जनताले बहुमत दिएर पठाएका छन्। 5 वर्षको लागि चाहिँ तपाईहरुले चाहिँ जति हुन्छ जनतालाई चाहिँ घाँस बाँस कपास र यहाँको विकासको निर्माणमा चाहिँ उ गर्ने काम गरिदिनुहोस् भन्ने चाहिँ अपेक्षा राख्न चाहन्छौँ।
खानेपानी सुविस्ता दिनु पर्यो, अनि रोड बाटो राम्रो सुविधा दिनु पर्यो।
जसरी चाहिँ हामीसँग घर घरमा दैलो दैलोमा गएर भोट माग्न गएको थिएँ होइन, जसरी जनताले चाहिँ नि भोट दिएका थिए त्यो जनताको पिर मर्का हेरेर मात्रै चाहिँ नि काम गर्नु पर्यो देशको लागि, आफ्नो व्यक्तिगत लागि होइन।
अहिलेका नेताहरूले हामीलाई सचेत पार्नु पर्यो, महिला भनेर घृणा गर्नु भएन। त्यही हो। अब के यसो दुई चार पटक पनि अब तालिम सालिम लिन पाइयोस्, यसो बैठकमा लेखपढ गर्न पाइयोस्।
देशको समग्र विकास गर्नु पर्यो, गरिबी निवारण गर्नु पर्यो, महिला बालबालिका वयोवृद्ध सम्पूर्णलाई हेर्नु पर्यो, बेरोजगारी उन्मूलन गर्नु पर्यो, स्वास्थ्य शिक्षा बिजुली बाटोघाटो सम्पूर्ण गर्नु पर्यो।
आपराधिक क्रियाकलापको लागि एउटा हुलदुङ्गा मचाउने, चुनावको बेलामा एउटा साँच्चै मतदातालाई तर्साउने खाले हिसाबले मात्रै युज गरिरहनुहुन्छ उहाँहरूले होइन। अबको दिनहरूमा चाहिँ राजनीतिक रूपमा पनि साँच्चै नेतृत्वमा नि अगाडि बढाउने हिसाबले काम गरिदिनु भयो भने राम्रो हुन्छ।
हजुरहरूलाई सहयोग गरेका छ हामीले, हाम्रो पनि सहयोग गर्नु पर्यो। घर भत्किरह होइन, हाम्रो बिजोग भइरह होइन र,
हो नि, एक फेर जोड्ने हो है नेताले।
बिजोग भइरह, हजुरहरूले सहयोग गर्नु पर्यो।
गाउँ गाउँमा विकास गर्नु पर्यो, बाटो नगर सफा हुनु पर्यो, तरकारी बजार व्यवस्थित हुनु पर्यो, बाटो बाटोमा फोहोर गर्न भएन, दुर्गन्धी गर्नु भएन, सरसफाइ गर्नु पर्यो होइन। त्यही हो।
उहाँहरूलाई चाहिँ यति चाहिँ यो जनताहरूले कहाँ कसरी दुःख भोगेका छन्, कुन ठाउँमा के कमी छ, त्यो चाहिँ हामीले राम्रोसँग पुरा गरिदिनु पर्यो। जस्तै भनौँ न बाटोघाटो, पानी, बिजुली र त्यसपछि चाहिँ वृद्धहरूको चाहिँ यो भत्ता जस्तै त्यहाँबाट चाहिँ वृद्धहरूको चाहिँ निःशुल्क उपचार र जो अशक्त छन् तिनीहरूको निःशुल्क उपचार, यो चाहिँ सम्भव भएसम्मको जति पनि जनतालाई चाहिँ दुःख नहोस्।
महिलाहरूलाई चाहिँ अलिकति सशक्तिकरण बनाएर महिलाहरूलाई पनि केही सिपमूलक तालिमहरू दिएर हुन्छ कि अथवा कसरी हुन्छ, महिलाहरूलाई पनि अगाडि बढाउनको लागि चाहिँ अलिकति राम्रो भूमिका चाहिँ खेल्नुपर्छ अब बन्ने नेताहरूले चाहिँ।
विदेश पलायन हुन परेका युवाहरू अब यहीँ तपाईँको चाहिँ विकासको कामहरू, राम्रा राम्रा तपाईँको चाहिँ परियोजनाहरू लिएर आएर समृद्धि र उन्नति र प्रगति हुनको लागि नेताहरूले राम्रो काम गर्न पर्यो।
यहाँको स्रोत साधन उपयोग गरेर विदेश जाने अब चाहिँ युवाहरूलाई चाहिँ पलायन हुन नदिएर यहाँ अब चाहिँ रोजगारी सिर्जना गरेर यहीँ युवाहरूलाई चाहिँ यहीँ चाहिँ प्रयोग हुन सक्नु पर्यो। यहीँ अब चाहिँ आर्थिक रूपमा चाहिँ यहाँ सबल हुन सक्नु पर्यो। अब रेमिटेन्स भर पर्नु भएन।
अहिलेका नेताहरूले बोलेर होइन गरेर देखाउन्। छिट्टै नै देशमा आर्थिक समृद्धि छाओस्, सबै मतदाताको चाहना छ।